Welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है त। अब बिजनेस म्याथमेटिक्सको सब्जेक्ट बिजनेस म्याथमेटिक्समा चाहिँ हामीले मेजर अफ डिस्पर्सन भन्ने च्याप्टर पढिरहेको थियौँ र मेजर अफ डिस्पर्सन पढ्ने क्रममा चाहिँ मैले तपाईहरुलाई एनइबीको सोलुसन गराउँदै थिएँ है। एनइबी सोलुसन गराउने क्रममा चाहिँ मैले योभन्दा अगाडिको सेसनमा चाहिँ यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ भने आज हामी मैले जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छौँ है त। ल सुरु गर्ने हो त। सुरु गर्ने भएपछि म क्वेसन लेख्छु, तपाईहरु पनि म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी सँगै डिस्कस गर्दै गर्दै क्वेसन सल्भ गर्छौँ है त। अब यहाँनिर क्वेसनले के भन्दैछ भन्दाखेरि यो क्वेसन चाहिँ क्वेसन रहेको छ 2065 को। ल क्वेसन लेख्छु है त म। Students Ram and Hari, Ram र हरिले अब्टेन गरेको मार्क्सहरू दिएको रहेछ in 10 test of 100 marks. अब हामीलाई दिएको छ, म त्यसको पनि बनाइदिइहाल्छु है। 1 2 3 उनीहरूले 10वटाको एक्जाम दिएको रहेछ, 10वटा सब्जेक्टको भने त्यसमा चाहिँ उनीहरूले कति कति ल्याएको रहेछन् भनेर चाहिँ यहाँनिर दिएको छ। 10वटा टेस्ट भनौँ न, एक्जाम 10वटा सब्जेक्ट भन्दा नि, अनि कति कति ल्याएको छ तिनीहरूले भनेर चाहिँ यहाँनिर दिएको छ। अब हामीले त्यही त्यही कुराहरू चाहिँ पहिला सुरुमा निकाल्छौँ अनि त्यहाँ पछाडि के भनेको छ तलको कुरा चाहिँ फेरि पढ्छौँ है त। मार्क्स अफ माथि राम रहेछ है, राम र हरि दुईजनाको रहेछ। अब यो भयो है। ल मैले हरिको लागि चाहिँ दिएँ, ए रामको लागि चाहिँ हरियो कलर भयो है। 54, 68, 72, 52, 48, 76, 80 र 44। 48, 48 पछाडि 66, 57, 51, 72, 69, 63, 60, 54, 75 है त। यो भयो। अब यसमा चाहिँ हामीलाई अर्को यहाँ एउटा लास्टमा क्वेसन के भन्छ भन्दाखेरि what is more consistent, कुन चाहिँ बढी कन्सिस्टेन्ट छ भनेर भन्छ। के को आधारमा? पर्फर्मेन्सको आधारमा है त। कन्सिस्टेन्ट कुन छ भन्ने कुराहरू भनेर भनेको छ। कन्सिस्टेन्टको बारेमा मैले तपाईहरुलाई थ्योरीमा चाहिँ पढाएको छु मजाले, त्यो कुराहरू हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ न्युमेरिकल्ली सल्भ गरिदिने मात्रै हो है त। र पनि थ्योरी अलिअलि त तान्न त तानिदिइहाल्छु पछाडि क्वेसन सल्भ गर्ने बेलामा, हेर्नु है। अब कन्सिस्टेन्टको क्वेसन देख्दाखेरि तपाईहरुले धेरै कुरा देखेको हुनुपर्छ पक्कै पनि। कस्तो कस्तो चिजहरू देखेको हुनुपर्छ भन्दाखेरि तपाईले एउटा ठुलो टेबल बनाएर दुइटैको एकै ठाउँमा राखेर अनि के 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 गरेको देख्न सक्नुहुन्छ। त्यसरी टेबल बनाउन गाह्रो लाग्छ भने अब त्यो धेरै टेबल बनाउनु त गाह्रो लाग्छ अभियसली। त्यस्तो गर्न गाह्रो लाग्छ भने नि तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा हरिको मात्रै टेबल, एउटा रामको मात्रै टेबल बनाएर पनि गर्न सक्नुहुन्छ। ल म त्यसरी नै गरेर देखाइदिन्छु। त्यसरी गर्ने कि अर्को तरिकाले गर्ने? एउटै टेबलमा सबैलाई फिट गर्न पनि सकिन्छ भने छुट्टा छुट्टै फिट गर्न पनि सकिन्छ है त। ल म छुट्टा छुट्टै फिट गरेर त्यसलाई कसरी लिङ्क गराउने भनेर देखाइदिन्छु है त। पहिला सुरुमा रामको मात्रै कुरा हेरौँ। रामको मात्रै कुरा हेर्नु पर्दाखेरि यति यो हरियो कलरको कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने भयो है। यतिलाई मात्रै हेर्नु होला है अहिलेको लागि। यति मात्रै हेर्दाखेरि यो कस्तो सिरिजमा छ? इन्डिभिजुअल सिरिजमा छ है। अब यसको इन्डिभिजुअल सिरिजको हामीलाई कुन कन्सिस्टेन्ट भनेको हो नि त। कन्सिस्टेन्ट भनेको कसरी निकाल्ने हो? कन्सिस्टेन्सी पत्ता लगाउनको लागि चाहिँ हामीले सिभी निकाल्ने गरिन्छ। सिभी भनेको कफिसियन्ट अफ भेरिएसन हो अथवा भेरिएन्स हो। त्यो भनेको फेरि के हो त? कसरी निकाल्छ? त्यो भनेको चाहिँ sigma by V AX times 100 गर्ने गरिन्छ है त। अब यो फर्मुलाको लागि हामीलाई के के निकाल्नु पर्यो? स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्नु पर्यो है त। अब मिन यो गर्नको लागि हामीलाई जे जे चाहिने हो नि त्यति कुरा मात्रै बनाउने है। अब हामीले पहिला सुरुमा रामको लागि टेबल बनाऊ है त। रामको लागि टेबल कसरी बनाइन्छ त? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भनेपछि हाम्रो टेबलमा कतिवटा कलम हुनु पर्यो? धेरै कलमहरू पनि चाहिँदैन है यसको लागि। स्ट्यान्डर्ड डेभिएसन हो, इन्डिभिजुअलको फर्ममा छ भने पछाडि टेबलमा के के फिट हुनु पर्यो? एउटा एक्स त चाहियो, एक्स त लेख्नै पर्यो है। एक्स लेखिसके पछाडि चाहिँ तपाईँहरूले अर्को निकाल्नु पर्ने हुन्छ X minus X bar, X minus X bar है। यो भयो X minus X bar, X bar भयो। यो ग्रिनले पनि सिम्बलाइज त गर्ला तर पनि मैले चाहिँ यहाँ ल यो भयो। अनि अर्को हुन्छ यसको स्क्वायर निकाल्नु पर्ने हुन्छ। यसको स्क्वायर भनेको एक्स माइनस एक्स बारको स्क्वायर भयो है त। अब एक्स बार यो रामको लागि छ भनेपछि मैले यहाँ तलपट्टि आर पनि लेखिदिएँ है त, एक्सआर भनेर लेखिदिएँ र यहाँ एक्सआर यो भयो है त। ल अब हामी के गरौँ भन्दाखेरि अब भ्यालुहरू फिट गरौँ त। 60, 56, 68, 72, 52, 48, 76, 80 र 44 आयो है त। यो भयो। अब हामीले यसको एक्स माइनस एक्सआर बार निकाल्नु पर्यो। अब एक्सआर बार निकाल्नको लागि त हामीले मिन निकाल्नु पर्यो पहिला, भनेपछि यसको मिन निकाल्ने है त। अब एक्सआर बार भनेको मिन निकाल्ने हो। मिन भनेको के हो? मिन भनेको गिभन सिरिजहरू सबैको जे पनि दिएको छ नि सबैको सम निकालेर त्यसलाई डिभाइड बाई एन गर्ने हो। गाह्रो कुरा छैन है। ल सबैको सम निकाल्नुहोस्। यो सबैको सम निकाल्नुहोस् त कति आउँछ? क्यालकुलेटर हान्छु है म। 54 प्लस 60 प्लस ल 610 आउँदो रहेछ है त। यहाँनिर तल समेसनको लागि ठाउँ छोडिदिउँ। XR bar is equals to 610 by कति हुने रहेछ त? हामीलाई क्वेसनले नै भनेको छ 10 सब्जेक्ट्स भनेर, 10 टेस्ट भनेपछि एनको भ्यालु 10 हो पक्कै पनि। यो भनेको कति आयो त? 61 मात्रै आयो है त। ल अब हामीले के गर्छौँ? X minus XR minus XR bar निकाल्छौँ। त्यसको लागि केही गाह्रो कुरा छैन, बस घटाइदिने मात्रै हो। एक्सआरबाट एक्सआर बारलाई घटाइदिनु गर्दाखेरि 54 माइनस 61 गर्नुहोस्, कति आयो? -7, -1, -5, अनि यसमा त 68, 7, 11, -9, -13, 15, 19 र 40 भनेपछि -17 आयो है त। -17 आयो। अब हामीले के गर्छौँ? के गर्नु पर्यो? यसको पनि स्क्वायर भन्दैछ यहाँ त, भनेपछि स्क्वायर गरिदिनुहोस्। 7 7 49, 1 1 1, 5 5 25, 7 7 49, 11 11 121, 81, 13 13 169, 15 15 225, 19 19, 19 19 कति हुन्छ? 361, अनि 17 17 289 हुन्छ है त। अब यसको स्ट्यान्डर्ड डेभिएसन, अब यसको मात्रै स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो। यसको मात्रै स्ट्यान्डर्ड डेभिएसन भनेको के हुने भयो त? समेसन are ए के अरे सिग्मा are गरेँ मैले, त्यसको यसको यतिको समेसन गर्नु पऱ्यो है। यतिको समेसन गर्नु पऱ्यो के को लागि? स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। ल जोड्नुहोस् त, 1 50, 50 र त्यो 75, 75मा 50 जोड्दा 125 माइनस 1 गर्दाखेरि 124, 124मा 121 जोड्नु पऱ्यो भनेको 5 5 20 2 भनेपछि 40 50, त्यहाँबाट 81 21 100, अनि तल 81 छ, 81 र 1 69, अनि 361 र 200 भने पछाडि 3 3 2 2 1 र 8, 1300 कति आयो पछाडि 70, अगाडि 70 बाँकी थियो भनेपछि 1370 भयो है त। यो भनेको 1370 हुने रहेछ र एन पनि हामीलाई थाहा छ, एन पनि थाहा छ भनेपछि अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई फर्मुला के छ त? समेसन एक्सआर माइनस एक्सआरको बारको स्क्वायर होल डिभाइडेड बाई कति हुने भयो त? एन। यो भनेको के हुन्छ त? अन्डर रुटभित्र मैले यसको समेसन त भर्खर निकालेको छु, यी 1370 भनेर, 1370 डिभाइडेड बाई एनको भ्यालु 10 छ भनेपछि यो र यो काटियो, अन्डर रुट 137 आयो। अब 137को अन्डर रुट भने कति हुन्छ? यो चाहिँ क्यालकुलेटर नै हान्नुपर्छ। अन्डर रुट भनेको आयो तपाईँको 70 आयो है त। ल 70 होइन 70 यो भयो है। अब त्यसै गरी अब हामीले अर्को के निकाल्नु पर्ने हुन्छ? ग्रिनवालाको सकियो भने चाहिँ अब यसको लागि पनि गाह्रो कुरा केही पनि छैन। यसको लागि पनि तपाईँहरूले स्ट्यान्डर्ड डेभिएसन नै निकाल्नु पऱ्यो, स्ट्यान्डर्ड डेभिएसन र मिन, त्यस पछाडि एन्सर आइसकेको हुन्छ। ल यसमा पनि अगाडिको यतापट्टि ग्रिनको जसरी नै तपाईँहरूले भ्याल्युहरूलाई राख्न सक्नुहुन्छ है त। त्यसरी नै भ्यालुहरूलाई राख्नु होला अनि हामी कन्सिस्टेन्सी निकाल्नतिर लाग्छौँ त्यस पछाडि। त्यो गरिसके पछाडि यो पनि गयो, यहाँदेखि यो पनि गयो। ल है त, एक्सआर पछाडि हरिको लागि एक्सएच लेखेँ मैले, एक्सएच माइनस एक्सएचको बार, अनि त्यस पछाडि अर्को के हुन्छ? एक्सएच माइनस एक्सएचको बारको होल स्क्वायर हुने भयो है त। एक्सआर। ल यो भनेको अब कति कति दिएको छ त एक्सएचमा भ्याल्युहरू, त्योलाई राखौँ पहिला। त्यो 66 दिएको छ, अनि 57 दिएको छ, अनि 51 दिएको छ, अनि 72 हो, 72 दिएको छ, अनि 69 दिएको छ, 63, अनि 60, अनि 54, अनि 75, अनि 48 है त। ल केही सजिलो थियो, भ्यालुहरू राख्न त सजिलो भइहाल्छ नि। अब एक्सएच निकाल्नु पऱ्यो। एक्सएचको लागि त्यही त हो नि कुरा, उही मिन त निकाल्ने हो नि। एक्सएच बार यो भनेको कति आउने भयो? सबैलाई जोड्नुहोस् त कति हुन्छ। जोड्दाखेरि 66 plus 57 plus 51 plus 72 plus 69 plus 63 plus 60 plus गर्दाखेरि कति आयो त तपाईँको 615 आयो है त। 615, 615 डिभाइडेड बाई एन भनेको 10 छ भनेपछि कति आयो त? 61.5 आयो है त, 61.5। अब सबैले चाहिँ त्यसलाई घटाउनुहोस् कति हुन्छ। यी के हेर्नुहोस् न, एक्सएच माइनस निस्केको भ्यालु भनेको एक्सएच बारलाई घटाउने भनेको, अब यसको लागि पनि तपाईँहरूले क्यालकुलेटरमा हान्दै गर्नुहोस्। त्यो माइनस त्यो भनेपछि 4.4 आयो, 4 पोइन्ट कहाँ 4 5, 4.5, 57 माइनस 66को आयो, अनि 4.5, अनि आयो माइनस 4.5, अनि 51 भनिसके पछाडि माइनस 10.5, 72 10.5, अनि 1.5, अनि माइनस 1.5, ए उल्टो पो गयो त, 10.5 र 69 छ होइन, 69 भनेपछि 7.5, अनि 69को लागि 7.5, 7.5, 63को लागि त जम्मा 63, 1.5, 1.5, 60को लागि भनेपछि माइनस 1.5, माइनस 7.5, 13.5 र माइनस 13.5 भयो है त।
अब के भनेको छ? त्यसको स्क्वायर निकाल्ने भनेको छ। ल, स्क्वायर निकाल्नुहोस्। 4.5को स्क्वायर कति हुन्छ? 4.5को स्क्वायर भनेको 20.25, 20.25, अनि 4.54, त्यही त हो नि कुरा। 20.25, यो 10.5 भनेपछि 10.5को स्क्वायर भनेको आयो 110.25। तलपट्टिको पनि कुरा त्यही हो, यहाँनिर मिस भएछ नि त। ल, 20.25 तलपट्टि पनि त्यही थियो, यो यहाँ पनि त्यही हुन्छ 25। अनि 7.5को स्क्वायर भनेको, 7.5को स्क्वायर भनेको कति आयो त? 56.25। अनि चाहिँ अर्को 7.5 यहाँ छ, 56.25। 1.5को स्क्वायर भनेको 225 भनेपछि 2.25, अनि यो पनि 2.25 नै हुन्छ। अनि 13को 169.0.25 भनेपछि कति आयो? 182.25 आयो र यसको पनि त्यही हुन्छ है त। अब हामीले के गर्छौँ? अब स्ट्यान्डर्ड डेभिएसनहरू निकाल्नु पर्ने। स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ समेसन एक्स एच माइनस एक्स एचको बारको स्क्वायर डिभाइडेड बाई एन हुने भयो है त। यो भनेको के हुने भयो? अन्डर रुटभित्र दुइटालाई समेसन भने पछाडि जोड्नु पऱ्यो है। यहाँनिरको भ्याल्यु, यहाँको भ्याल्यु के हुन्छ ल जोड्नु त। 182.25 times 2 plus 56.25 plus 2.25 plus 110.25 plus 20.25 कति आयो त? 742.5 आयो है त। 742.5 डिभाइडेड बाई एनको भ्यालु त 10 छ भनेको कति आयो त? अन्डर रुटभित्रै 74.25 आयो है। ल, यसको पनि मैले निकालेँ, कति आयो त? यो भनेको 8.61 आयो है त। ल, अब हामीले के निकाल्नु पर्यो? दुईटाको छुट्टा छुट्टै सिभी निकाल्नु पर्यो है। यसको सिभी भनेको के हुन्छ? Sigma H by XH bar times 100 percentage. यो भनेको कति आयो त? 8.61 by 8.61 divided by कति लेख्नु पर्यो? 61.5 point 61 by 61.5 times 100 is equals to 14 मात्रै आउनु रहेछ। ल, 14%। अब यतापट्टिको पनि सिभी निकालौँ। यसको सिभी भनेको के हुने भयो त? यसको सिभी भनेको पनि त्यही हो, सिभी यहाँनिर एच लेखिदिनु होला, यहाँ आर है। सिभिआर भनेको के आउने भयो त? सिग्मा आर बाई एक्स यो भयो टाइम्स 100 पर्सेन्टेज। यो भनेको कति आउने भयो त? 11.70 यहाँबाट आएको भ्याल्यु बाई माथि 61 मात्रै आएको थियो, 61 टाइम्स 100 पर्सेन्टेज। यो भनेको कति आयो त? 19.18 पर्सेन्टेज। अब हेर्नुहोस् त, हामीले कुन धेरै कन्सिस्टेन्ट हुन्छ भनेको कसरी थाहा हुन्छ? जुन चाहिँ धेरै भेरिएबल हुँदैन त्यो नै धेरै कन्सिस्टेन्ट हुने हो। भन्नुको अर्थ जुनको सिभी कम हुन्छ त्यो नै धेरै कन्सिस्टेन्ट हुन्छ, सिभी कम भएको कन्सिस्टेन्ट हुन्छ। कम्पेयर गर्नुहोस् त कुन चाहिँको सिभी कम छ? यसको सिभी कम छ भने पछाडि हामीले यहाँ के लेख्छौँ? Here CV of यो एच भनेको Hari is less than CV of Ram. यो भइसके पछाडि हामीले के भन्न पाउँछौँ? Therefore Hari is more consistent, more consistent भनेर भन्न सकिन्छ र यो नै हाम्रो एन्सर थियो है त। ल, हामीले आज यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर रहेको छ 9849595895। हामीलाई कल गर्न सक्नुहुन्छ है केही प्रब्लम भयो भने। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला, अरूहरूलाई पनि पढ्नको लागि मोटिभेट गर्दै गर्नु होला भन्दै आज चाहिँ बिदा माग्न चाहन्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you.